यो कथा चाहिँ मेरो बच्चाको कथा हो। यो चाहिँ एउटा अङ्कलको बारेमा हो। त्यो अङ्कल चाहिँ एकदम पागल जस्तो थियो। जब पनि मलाई देख्थ्यो मेरो कान काट्ने धम्की दिन्थ्यो। अनि त्यो अङ्कललाई देखेर भाग्थेँ। अनि एउटा बच्चाले चाहिँ मलाई भन्यो कि त्यस बच्चालाई समातेर त्यो अङ्कलले चाहिँ आफ्नो औँला चाहिँ त्यो बच्चाको मुखभित्र छिरायो अनि त्यो औँला हल्लायो, मुखभित्र औँला हल्लायो। त्यो सुन्दा पनि एकदम घिनलाग्दो लागेको थियो मलाई। किन त्यस्तो गर्दाखेरि मजा आउँथ्यो होला त्यसलाई भन्ने जस्तो सोचेँ कि मैले। अनि म चाहिँ त्यो अङ्कलबाट अझै टाढा भएँ। एक दिनको कुरा हो, हाम्रो एउटा दोकान छ, दोकानको पछाडि टोयलेट छ कि। दोकानबाट टोयलेटतिर जाँदाखेरि मैले त्यही अङ्कललाई र त्यो एउटा बच्चालाई देखेँ। त्यो अङ्कलले चाहिँ त्यो बच्चालाई चक्लेट दिइरहेको थियो। मैले चाहिँ त्यो सिन लुकेर हेरिरहेको थिएँ। त्यो बच्चाले चाहिँ बिचरा चक्लेट खाइरहेको थियो अनि खाँदा खाँदा उसको ध्यान चाहिँ त्यहीँ गयो। अनि त्यो अङ्कल चाहिँ पछाडि थियो कि बच्चाको। अनि त्यो अङ्कलले चाहिँ चक्कु निकालेर अनि त्यो बच्चाको कान हातले समातेर चक्कुले चाहिँ त्यो बच्चाको कान काट्न लागेको थियो। ठ्याक्कै म चिल्लाइदिएँ। म चिल्लाएपछि नै नजिकैकै स्टाफ अङ्कलहरू आउनुभयो अनि मलाई सोध्नुभयो के भयो भनेर होइन। अनि म सबै कुरा भनिदिएँ। ती स्टाफ अङ्कलहरू चाहिँ त्यही किचनभित्र बस्नुहुन्थ्यो क्या। त्यो किचन पनि दोकानको पछाडि नै थियो। टोयलेट त्यो अलिक टाढा त टाढै थियो, तर टोयलेट भएको ठाउँमा थियो कि। त्यो अङ्कलहरू आउनुभयो, सबै सोध्नुभयो। अनि त्यसपछि त्यो सबै कुरा भनिदिएँ। अनि त्यो अङ्कलहरू जुन स्टाफ अङ्कलहरू छ नि, त्यो पागल अङ्कललाई भेटाउन त्यो अङ्कलको पछाडि जानुभयो। तर त्यतिन्जेलसम्म त्यो पागल अङ्कल त्यहाँबाट भागिसकेको थियो। अनि बच्चा चाहिँ एकदम ट्रमामा थियो। अनि ऊ चाहिँ एकदम कल्ला परेर त्यहीँ एक ठाउँमा हेरिराख्यो होइन। अनि ऊ चाहिँ थेरापीमा गयो कि बच्चा चाहिँ, त्यस्तोसम्म भयो। त्यहाँदेखि चाहिँ त्यो पागल अङ्कल चाहिँ हाम्रो लोक्यालिटीमा कहिले पनि देखिएन कि।